नमस्कार, म कलाकार उत्तम कि.सि। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के जानकारी दिन चाहन्छु नि, म कलाकार उत्तम कि.सि 2034 सालदेखि, अब हुन त म 34 सालभन्दा पनि अगाडि नै, पहिला कहिले भने अब हामी स्कुल छँदा नै शुक्रबार शुक्रबार स्कुलमा चाहिँ कल्चर प्रोग्रामहरू हुन्थे होइन। अब कल्चर प्रोग्राम हुँदाखेरिदेखि नै अब हामी स्कुलमा डान्स गर्ने, अब त्यो अभिनय गर्ने गर्दै आयौँ। त्यसै गर्दै आउने क्रममा चाहिँ अब बिस्तारै हामी चाहिँ मलाई चाहिँ अलिकति हास्य पात्रको रूपमा चाहिँ मान्छेहरूले चाहिँ मतलब अलि हँस्यौली ठट्यौली गर्ने, अनि त्यसले गर्दाखेरि मैले चाहिँ जहिले पनि स्कुलमा अलि हँसाउनेतिर लागेँ। हँसाउँदा हँसाउँदै मान्छेहरूले चाहिँ ओहो यसले त बडा हँसाउँछ भन्ने। अनि म एक दिन शुक्रबार स्कुल गएन कि ओहो ल उत्तम कि.सि आज स्कुल आउनु भएको छैन, उहाँलाई खोजेर लिएर आऊ भनेर घरमै गएर मास्टर साहबले गएर मलाई खोजेर लिएर आएर अनि फेरि स्कुलको प्रोग्रामहरू गर्नुहुन्थ्यो। त्यसरी पनि गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि स्कुलदेखि नै यो कलाकारिता यात्रामा लागेँ। अनि त्यसरी लाग्दा लाग्दै अनि पछि हामी के भयो भने अलिक ठुलो भइसकेपछि हामी ठुलो हुँदै गयौँ होइन। त्यो भइसकेपछि के भयो भने गाउँमा चाहिँ अब देउसी भैलो कार्यक्रमहरूमा हामी नाचगान गर्ने, देउसी भैलो गर्ने, देउसी भैलो गरिसकेपछि देउसी भैलो गरेको पैसा उठ्थ्यो नि, हो त्यो बेलामा चाहिँ के थियो भने देउसी भैलोको पैसा उठिसकेपछि अब कि चाहिँ हामी वनभोजतिर जाने होइन, अनि वनभोज जाँदाखेरि गरेर पैसा सिद्धाउने, ए होइन भने चाहिँ के भने अब हामी आफै गाउँमा चाहिँ एउटा नाटक गरौँ, सांस्कृतिक कार्यक्रम गरौँ भन्ने। त्यो बेलामा चाहिँ हामी जस्तो सानो हुँदाखेरि चाहिँ मैले गाउँमा चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने बेलामा त्यो बेलामा चाहिँ राजाको जन्मोत्सव होइन, त्यस्तो बेलामा चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्ने, अनि त्यसरी उत्सव मनाउने गरिन्थ्यो। त्यो गर्ने बेलाको ताकामा चाहिँ हामी चाहिँ बारीको पाटामा टक्क लाएर मञ्च बनाउँथ्यौँ। मञ्च बनाएर बारीको पाटामा मञ्च बनाउँथ्यौँ र मञ्च बनाइसकेपछि त्यो बारीको पाटामा अझ त्यो बेला त हामी केटा केटाहरू मात्रै थुप्रै थियौँ, केटीहरू हुन्थेन। केटीहरूले चाहिँ त्यति यो अभिनयमा चाहिँ आउनलाई रुचि राख्ने हुन्थेन, गाउँमा चाहिँ अलिकति गाह्रो थियो। त्यसले गर्दाखेरि चाहिँ हामी केटा नै केटी बनेर नाच्थ्यौँ, केटा नै केटी बनेर नाच्ने। अनि हामी आफै केटाहरू त केटा भइहाले, त्यसरी एकदम रमाइलो ठट्यौली होइन, त्यो बेलामा नाच गर्थ्यौँ हामी। अनि त्यसपछि कमेडी गर्थ्यौँ। त्यो गर्दै गर्दै यो कमेडी समेडी डान्स गर्ने र यो अन्त सांस्कृतिक कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ के भने हाम्रो आफ्नै गाउँको भनौँ न, यो अहिले त गाउँ पनि अहिले त हाम्रो नगरपालिका भइसक्यो फेरि। पहिला हाम्रो साबिक मनमैजू गाउँ विकास समिति, मनमैजू गाउँ पञ्चायत, अझ गाउँ पञ्चायतबाट गाउँ विकास समिति भयो, गाउँ विकास समितिबाट अहिले तारकेश्वर नगरपालिका भइसकेको छ। हामी नेपालटार, म नेपालटारमा जन्मेको हो। मेरो जन्म चाहिँ 2018 सालमा, 18 साल मङ्सिर 29 गते भएको हो र म 18 साल मङ्सिर 29 गते जन्मेको म नेपालटारमा। मैले भनिहालेँ नि, हामीहरू पहिला हामी गाउँमा थियौँ, गाउँ थियो हाम्रो, तर अहिले नगरपालिका भएर अहिले सहर भइसकेको छ। अब धेरै पहिला हाम्रो गाउँमा मान्छे पनि थोरै थिए, अब अहिले त विभिन्न मान्छेहरू, विभिन्न यो हाम्रो देशभरिका मान्छेहरू काठमाडौँ केन्द्रित भए। त्यसले गर्दाखेरि सबैजना काठमाडौँमा आए। त्यो काठमाडौँमा आउने क्रममा अहिले मेरो गाउँमा पनि हामी त्यहाँका पुराना बासिन्दाभन्दा पनि बाहिरको बासिन्दाहरू ज्यादा भएर हाम्रो गाउँलाई नै ढकमक्क ढाकिसकेको छ। विशेष गरेर हाम्रो बालाजुमाथि नेपालटार, त्यो नेपालटारमा चाहिँ नुवाकोट, धादिङ, रसुवाका चाहिँ बढी मान्छेहरू चाहिँ आएर बसोबास गर्न थाले, त्यस्तो छ। अनि हामी त्यो बेलामा चाहिँ के छ भने गाउँमा नाटक देखाउनु पर्ने, अनि त्यो भएर हामी आफै बने गाउँ नाटक देखाउँथ्यौँ। त्यसरी नाटक देखाउँदा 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 चाहिँ हामी गाउँको बारीको पाटामा नाटक देखाउँदा देखाउँदै हामी रङ्गमञ्चको यात्रा सुरु गऱ्यौँ। अनि राष्ट्रिय नाचघरमा आएर नाटक गर्न थाल्यौँ, त्यसपछि सभागृहमा नाटक गर्न थाल्यौँ, राष्ट्रिय एकाडेमीमा, नेपाल प्रज्ञा प्रतिष्ठानमा नाटक गर्न थाल्यौँ। अनि त्यसरी मेरो कला यात्रा सुरु भएको हो। यसरी मैले भने गाउँमा चाहिँ हामीलाई नाटक सिकाउने चाहिँ प्रकाश विक्रम थापा भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले हाल चाहिँ अझै अलि यो क्षेत्रमा हुनुहुन्न, तर अस्ति मैले एउटा रमाइलो टेलिभिजनको लागि चाहिँ जे होला होला भन्ने आफैले टेलिफिल्म बनाएको थिएँ। त्यो टेलिफिल्ममा चाहिँ मैले गुरुलाई जस्तै सम्झेर उहाँलाई पनि एउटा यो टेलिफिल्ममा एउटा रोल दिएर उहाँलाई पनि खेलाएँ र यो टेलिफिल्म खेलिसकेपछि उहाँलाई पनि फेरि अहिले उहाँ पनि अब टेलिफिल्म बनाउने, फिल्म बनाउने भन्ने हिसाबले चाहिँ उहाँ पनि लागिरहनु भएको छ। अब अहिले चाहिँ आएर फेरि पहिला धेरै वर्ष अगाडि लाग्नुभएको र अहिले फेरि लाग्नु भएको छ। त्यसरी उहाँ प्रकाश थापाले हामीलाई नाटक खेलाउनुहुन्थ्यो। त्यो हामी बारीको पाटामा चाहिँ एकदम प्रख्याति गरेर कमाएको अहिले प्रख्याति कलाको अहिले म यसरी यहाँ तपाईँहरू समक्ष उभिन सक्ने भएको छु। त्यो बेलामा मेरा समकालीन साथी प्रकाश विक्रम थापा हुनुभयो, त्यसपछि लक्ष्मण विक्रम बस्नेत अहिले थुप्रै देवी भन्ने चलचित्रका देवीका बा बनेर खेल्नुहुन्छ, उहाँ पनि अहिले थुप्रै टेली फिल्महरूमा खेल्नुहुन्छ, ठुलो पर्दाको फिल्महरूमा पनि खेल्नुहुन्छ लक्ष्मण विक्रम बस्नेत, उहाँ पनि हुनुहुन्छ। र अहिले अनि मेरै गाउँमा अर्को एकजना झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि हो, यो गायक पनि हाम्रै मेरै गाउँमा हुनुहुन्छ। उहाँ मेरै हामी पनि त्यो बेलामा नाटक गर्ने बेलाकै साथी, मेरो तर मभन्दा सिनियर दाई ध्रुवराज खड्का, उहाँसँग पनि हामी बसेर धेरै भलाकुसारीहरू गर्छौँ। र अहिले हाम्रो तारकेश्वर नगरपालिका पर्छ, तर तारकेश्वर नगरपालिकामा को चाहिँ त्यो बालाजुभन्दा उत्तर भेग, उत्तर पश्चिम भेगको ठाउँ हो। त्यो ठाउँको चाहिँ सबभन्दा पहिला पुरानो कलाकार भनेको चाहिँ एक नम्बरमा चाहिँ मदन कृष्ण दाई, मदन कृष्ण श्रेष्ठ दाई हुनुहुन्छ। उहाँको घर चाहिँ जितपुर फेरि गाउँ विकासमा हो, गाउँमा थियो र अहिले चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर अहिले त्यो 3 मा पर्छ र म चाहिँ वडा नम्बर 11 मा छु। अनि त्यस्तै गरेर अहिले हाम्रो तारकेश्वर नगरपालिकामा थुप्रै कलाकारहरू जन्मिसक्नु भएको छ। त्यहाँको स्थानीय कलाकारहरू उहाँहरूले पनि नाम कमाइरहनु भएको छ, जस्तो लक्ष्मण विक्रम बस्नेत हुनुभयो, त्यसपछि हाम्रो किशोर भण्डारी डिठा साहेब भनेर चिनिन्छ, अनि खम्बे इन्द्रदोङ खम्बे, उत्तम कोदे, उहाँहरू पनि यो चलचित्र क्षेत्रमा र नाटक क्षेत्रमा र यो कला यात्रामा एकदम अहिले पनि लागिरहनु भएको छ। उहाँहरू हाम्रै उसको हुनुहुन्छ। र त्यति मात्र होइन, अब हाम्रो त्यो क्षेत्रमा त अहिले क्यामेरा पर्सन पनि, एडिट गर्ने भाइहरू पनि, लाइटका केटाहरू, अनि अरू गीत गाउने थुप्रै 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 कलाकारहरू जन्मिनु भएको छ अहिले त्यतापट्टि। त्यसरी त्यो हाम्रो क्षेत्र अहिले एकदम तारकेश्वर नगरपालिका चाहिँ एकदम कलाकारहरूको पनि एकदम उद्गम स्थलै भइसकेको छ। थुप्रै कलाकारहरू जन्मिनु भएको छ पहिलादेखि अहिलेसम्मको। अनि अर्को कुरा तपाईँहरूलाई जानकारी अरू के दिउँ भने हाम्रो प्रकाश गुरुङ सङ्गीतकार, प्रकाश गुरुङ सङ्गीतकारको पनि अहिले बसोबास धेरै वर्ष भयो, उहाँको पनि करिब 20 वर्षभन्दा बढी भइसक्यो। हाम्रै मेरै नेपालटार क्षेत्रमै उहाँ पनि त्यहीँ बस्नुहुन्छ र कला क्षेत्रको उहाँ त एकदम अब राष्ट्रिय यो प्रज्ञा प्रतिष्ठानको सङ्गीत प्रशिक्षक, सङ्गीतकार एकदम राम्रो प्रकाश दाई पनि हाम्रो त्यही हुनुहुन्छ। जस्तो गीतमा ध्रुवराज खड्का, प्रकाश दाई हुनुहुन्छ भने अभिनयमा म उत्तम कि.सि लगायत थुप्रै साथीहरू त्यो क्षेत्रमा हुनुहुन्छ अहिले यो तारकेश्वर नगरपालिकामा। अनि यस्तै गरेर चाहिँ मेरो रङ्गमञ्च त्यो काठमाडौँ गाउँबाट भनौँ न, गाउँबाट एकैतालिक फड्को चाहिँ कसरी यो राष्ट्रिय नाचघरको रङ्गमञ्चमा यात्रा भयो भन्ने कुरामा चाहिँ म के कसरी भन्छु भने एकपटक मेरो भाइ सानो भाइ कि.सि चाहिँ जिल्ला अदालत काठमाडौँमा जागिर, उहाँको साथी मनोहरी खड्काले चाहिँ एउटा नाटक बनाउन लाउनु भएछ, हास्य नाटक जोइटिङ्ग्रे। जोइटिङ्ग्रे भन्ने नाटक उहाँले चाहिँ बनाउन लाग्नु हुँदाखेरि चाहिँ कलाकारहरू पनि खोज्नु भएको छ। अनि त्यसपछि उहाँ मेरो भाइले चाहिँ मेरो दाइ पनि एक नम्बरको कलाकार हो है, हाम्रो गाउँमा चाहिँ त्यस्तो नाटकहरू हुँदा सांस्कृतिक कार्यक्रम हुँदा मेरो दाइ चाहिँ भयङ्कर कलाकार हो, ल उहाँलाई पनि खेलाउनुहोस् तपाईँ भनेपछि उहाँहरूको दुईजनाको साथी साथीको भेटघाटबाट कुराकानी भएपछि अनि मलाई एक दिन मनोहरी खड्काले फोन गरेर बोलाउनु भयो र म गएँ। र गइसकेपछि अनि उहाँले यो चाहिँ कति भने 2038 सालतिर हुनुपर्छ, 38 सालतिर राष्ट्रिय नाचघरको रङ्गमञ्चमा जोइटिङ्ग्रे भन्ने एउटा हास्य नाटक थियो। त्यो हास्य नाटकमा मैले पहिलोचोटि काठमाडौँको रङ्गमञ्चमा पाइला टेकेँ। त्यो पाइला टेक्दाखेरिको अवस्थामा पनि मेरो चाहिँ पहिलो भूमिका चाहिँ कि एउटा नेवारी समुदायको अब एउटा ज्यापुको रोल थियो, किसानको भूमिका।
अब म चाहिँ फेरि तपाईँको कसो नि, मेरो गाउँ चाहिँ मनमैजु नेपाल टार है, मनमैजु गाविस। पहिला मनमैजु भनेको चाहिँ एकदम नेवारी बस्तीहरूको बाहुल्यता भएको क्षेत्र हो र हाम्रो मनमैजुमा पनि थुप्रै यो कल्चरहरू छन्, नेवारी कल्चरदेखि लिएर होइन थुप्रै छन्। अनि त्यो बसोबासको हिसाबले पनि नेवार, तामाङ, घले, थापा, छेत्री, खड्का, केसी भन्ने हामी, म चाहिँ केसी भन्ने नि नेपाल खत्री छेत्री हो, नेपाल केसी हो र नेपाल टारमा बस्छु। नेपाल टार भनेको नि हामी नेपाल खत्री छेत्रीहरूको बस्ने टार भएर नेपाल टार नाम रहनु गएको हो। र यो चाहिँ क्षेत्र चाहिँ बालाजु बाइपासबाट तल गइसकेपछि सर गइसकेपछि महादेव खोला पुल आउँछ, त्यो पुल क्रस गरेपछि त्यहाँ ग्रामीण अहिले कलेज आउँछ, त्यो कलेजको ब्याक साइडको पछाडिको त्यो एउटा नेपाल टार भन्ने पुरा बस्ती हाम्रो अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 11 हो। अनि त्यसमा म रङ्गमञ्चमा आएँ। रङ्गमञ्चमा आइसकेपछि मलाई एउटा ज्यापु समुदायको भोल, किनभने मेरो घर वरिपरि पनि महर्जनहरू थुप्रै हुनुहुन्छ, मेरा साथीहरू, मेरा छिमेकीहरू। हामी मर्दा पर्दा त्यो छिमेकीहरूसँगको एकदम हाम्रो एकदम सामिप्यता छ। हामीलाई केही पर्दा उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई केही पर्दा हामीले सहयोग गर्छौँ। त्यसले गर्दाखेरि मलाई नेवारी टोन पनि अलिअलि आउने र नेवारी भाषाहरू पनि बुझ्ने भएर मैले त्यो ज्यापुको अभिनय गरेँ। ज्यापुको अभिनयमा चाहिँ के थियो भने म चाहिँ एउटा किसानको छोरो होइन, अनि अब यो काठमाडौँको त धेरै जस्तो जग्गाहरू चाहिँ मोही तलसिङ भन्ने हुन्थ्यो, दुई भाग जस्तो, एउटा तलसिङ भन्नाले चाहिँ जग्गा धनी, मोही भनेको चाहिँ जग्गा कमाउने जस्तो, त्यस्तोको विषयमा चाहिँ एउटा संवाद थियो मेरो। त्यो संवादमा के भने मलाई चाहिँ म चाहिँ त्यो धान बोकेर बुझाउन गएको बेलामा जानुपर्ने, तर त्यो वर्ष चाहिँ पानी परेर धान राम्रोसँग फलेन। त्यसपछि चाहिँ उहाँले चाहिँ यसपालि खोइ धान ल्याउनु पर्दैन भनेर साउजीले भनौँ न तलसिङले भन्दाखेरि चाहिँ के गर्ने हजुर, यसपालि त त्यो धान पानी आएर असिना परेर सबै खतम भएर ल्यायो का, अझ त्यो टुकुन्ज्या मैले यसपालि धानै ल्याउनु सकेन हजुर, अर्को साल त जसरी भए पनि ल्याउँछु है हजुर, नमस्ते हजुर भनेपछि उसले जङ्गेर भयो यस्तो हुन्छ क्या भयो हजुर, के गर्ने हजुर, यस्तो टाइपको कि। अब जे नेवारी टोनबाट चाहिँ मैले कलाकारिता यसरी सुरु गरेँ। यसरी सुरु गर्दै गएँ। अब अनि त्यसपछि नाटक खेल्दै गएँ। नाचघरको रङ्गमञ्चमा त अनि मैले त श्री ओम रोदनको नाटक, तपाईँको मनोहरी खड्काको नाटक, हाम्रो मोहन निरौलाजीको नाटक, लय सङ्ग्रौलाजीको नाटक, थुप्रै निर्देशकहरूको नाटकहरू खेल्न थालेँ है। अनि त्यसपछि त रङ्गमञ्चमा त म त यति छिटो पपुलर भएँ, यति छिटो पपुलर भएँ। त्यो बेलामा चाहिँ त्यो टेलिभिजन नै स्थापना भएको थिएन। हेर्नुहोस्, जब मैले मान्छेहरूले मनोरञ्जन लिनुपर्छ भने त्यो रङ्गमञ्चमै आएर लिनु पर्थ्यो के। अनि त्यसले गर्दाखेरि त हामीलाई त रङ्गमञ्चको यात्रामा त हामीलाई त अति रमाइलो हुने, मनोहरी खड्काले बनाउनु भएको, अनि हाम्रो एउटा देशदेखि विदेशसम्म भन्ने होइन, क्या फसाद भन्ने, लौ मार्यो भन्ने, my dear Sauni, यस्ता थुप्रै नाटकहरू खेलेँ। अनि त्यो नाटक खेल्दाखेरि अब 50 रुपियाँको तमसुक, अनि त्यसपछि पुष्पलाल, ए थुप्रै नाटकहरू के, त्यस्तो नाटकहरू खेल्दाखेरि त यति रमाइलो हुन्थ्यो त्यो बेलाको रङ्गमञ्च यात्रा। रङ्गमञ्चमा अभिनयमा डुबिसकेपछि त हामीलाई त यति मजा आउँथ्यो कि हामीले त सबै कुरा भोक प्यास सबै बिर्सिन्थ्यौँ। तर त्यति गर्दा पनि हामीले चाहिँ भने जस्तो रकमहरू कमाउन सकिन्थ्यो थिएनौँ। अब किनभने नाटकमा कति नै आउँथ्यो र है, अनि रङ्गमञ्चमा भाडा तिर्नुपर्ने, विभिन्न किसिमका कामहरू गर्नुपर्ने, त्यसले गर्दाखेरि त्यस्तो भयो। अब अनि त्यो देशदेखि विदेशसम्म भन्ने एउटा नाटकले त 100 दिनभन्दा पनि बढी चल्यो त्यो नाटक, असाध्यै चल्यो। मेरो त्यो नाटक मध्येमा धेरै चलेको नाटकमा त्यो पर्छ। अनि त्यो नाटकलाई बिस्तारै गरेपछि मैले अनि पछि त्यो नाटकको निर्देशन चाहिँ हाम्रो नरेन्द्र थापा हुनुहुन्थ्यो। नरेन्द्र थापा नाटक निर्देशक नरेन्द्र थापा त्यो बेलामा नाटक त्यो टेलिभिजन स्थापना नभए पनि फिल्मको चाहिँ अलिअलि जस्तो वर्षमा 2-3 वर्षमा एउटा फिल्म यस्तो बन्थ्यो क्या त्यो बेलामा। त्यसरी बन्दाखेरि चाहिँ एउटा भाग्यरेखा भन्ने फिल्म चाहिँ दीपक रायमाझीको निर्देशनमा बन्ने कुरा भयो र त्यसमा चाहिँ एउटा खलनायकको पात्र चाहिँ हाम्रो नरेन्द्र थापालाई प्राप्त भयो भनौँ न। त्यसपछि त अब त्यो नाटक निर्देशन गर्ने उहाँ, अब फेरि नाटकको के अरे फिल्मको सुटिङ नारायणघाट जानुपर्ने भयो 81। अनि त्यसपछि त उहाँ नारायणघाट जाने भएपछि त्यो नाटकको सम्पूर्ण जिम्मा मेरो हातमा आयो। म चाहिँ मुख्य त्यसको सहायक निर्देशक थिएँ। अब त्यसपछि त मैले नै निर्देशन गर्नुपर्ने अवस्था। रङ्गमञ्चमा नाटक निर्देशन गर्दा गर्दा त्यो बेलामा सुनिता खड्का अनि हाम्रो स्वर्गीय हिरो के अरे श्रीकृष्ण श्रेष्ठलाई पनि मैले एक महिनासम्म चाहिँ नाटक सिकाएर, उहाँको पहिलो नाटक हो त्यो श्रीकृष्ण श्रेष्ठको। श्रीकृष्ण श्रेष्ठलाई पनि मैले पहिलोचोटि नाटक निर्देशन गरेर मैले खेलाएको हो। अनि त्यो नाटकले चाहिँ 100 दिनभन्दा पनि बढी चल्यो त्यो नाटक। त्यो नाटक चलिरहेको अवस्थामा चाहिँ अनि श्रीकृष्ण श्रेष्ठ चाहिँ हाम्रो यहाँ पुतली सडक काठमाडौँमा चाहिँ एउटा नेसनल डान्स एकाडेमी भन्ने थियो। त्यहाँ चाहिँ हाम्रो वरिष्ठ सङ्गीतका के अरे नृत्य निर्देशक बसन्त श्रेष्ठजीले कल्चर चलाउनु भएको थियो। त्यो कल्चरमा चाहिँ हाम्रो श्रीकृष्ण श्रेष्ठ पनि डान्स सिक्न जानुहुन्थ्यो। त्यो डान्स सिक्दा सिक्दै अनि उहाँले चाहिँ बसन्त श्रेष्ठ सर पनि उता एकाडेमीको प्रशिक्षक, नृत्य प्रशिक्षक हो। अनि नृत्य प्रशिक्षक भएपछि उहाँको पनि त्यहाँ प्रज्ञा भवनमा चाहिँ जागिर खुलेको मौकामा उहाँलाई पनि त्यहाँ नृत्यमै जागिर खानुभयो श्रीकृष्णजीले पनि। अनि त्यो बेलामा चाहिँ श्रीकृष्णजी त्यहाँ नृत्यमा जागिर खानुभयो। त्यो बेलामा चाहिँ यहाँ हिन्दू महासङ्घले चाहिँ एउटा बृहत एउटा काठमाडौँमा चाहिँ कार्यक्रम गर्ने भयो। त्यो कार्यक्रममा चाहिँ एउटा रामायण भन्ने नाटक देखाउनु पर्ने अवस्था आयो। त्यो नाटक देखाउने अवस्थामा चाहिँ अब हाम्रो श्रीकृष्ण त एकदम राम्रो चिटिक्क परेको हिरो, श्रीकृष्णलाई भने रामको रोलको अफर आयो। त्यसपछि हाम्रो देशदेखि विदेशसम्म त उता राष्ट्रिय नाचघरमा चाहिँ हाउसफुल चलिरहेछ। अब उहाँ रामायणको रिहर्सल गर्न जानुपर्ने भयो र उहाँले त्यो ठ्याक्क छोडिदिनु भयो, छोड्ने अवस्था आयो। त्यो छोड्ने अवस्था आइसकेपछि चाहिँ अनि उहाँको सट्टामा हामीले अर्को दिनेश कार्की भन्ने एकजना साथीलाई चाहिँ फेरि त्यसको हिरो बनाउनु पर्यो भनेर अब कन्टिन्यू चलिरहेको नाटक एक्कासी रोक्नु भने हामीलाई अप्ठ्यारो लाग्यो। अनि हामीले चाहिँ दिनेश कार्कीलाई लिएर रातभरि कण्ठ गराएर, नाटक कण्ठ गराएर भोलिपल्ट नाटक देखाउने तारतम्य मिलायौँ। त्यति गर्दा गर्दा त्यो उहाँको हिरोइन सुनिता खड्काले चाहिँ ओहो श्रीकृष्ण श्रेष्ठ नभए त म पनि खेल्दिनँ भने जस्तो कुरा गर्नुभयो। कस्तो आपत भयो नि त्यसपछि। अब मलाई फेरि के भने अब मैले चाहिँ त्यसरी चाहिँ कसैले केही गर्यो भने चाहिँ अब म त यसरी सहनेवाला थिइनँ, म तुरुन्तै गरिहाल्छु भनेर फेरि अर्को एकजना रामदेवी श्रेष्ठ भन्ने एउटा महिला पात्र हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लिएर आएर उहाँलाई पनि रातभरि स्क्रिप्ट दिएर भोलिपल्ट बिहानदेखि स्क्रिप्ट गर्दा गर्दा हाम्रो सो चाहिँ ठ्याक्क दिउँसो 2 बजे थियो। 2 बजेलाई तयार गरेर त्यसरी पनि नाटक हामीले गऱ्यौँ। हेर्नुहोस्, यो यस्तो रङ्गमञ्चको चाहिँ अनौठो हाम्रो यस्तो भनौँ न सम्झनाहरू छन्। यसरी नाटक गर्दै गइयो गर्दै गइयो होइन। गर्दै नाटक गर्दा गर्दै एक दिन चाहिँ म त नाटक राष्ट्रिय नाटकको नाटकमा एक दिनमा 3वटा नाटक पनि त्यो गर्नुपर्ने अवस्था थियो। हेर्नुहोस्, बिहान एउटा सो नाटक, एउटा नाटक, दिउँसो 2 बजे एउटा नाटक, फेरि बेलुका 5 बजे अर्को नाटक पनि गरेँ मैले। तिनवटा एकै दिनमा 3वटा नाटक पनि गर्न भ्याएको थिएँ। हेर्नुहोस्, यो चाहिँ 40 सालतिरको कुरा है। अनि त्यसरी हुँदै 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 चाहिँ एक दिन हाम्रो टेलिभिजनमा चाहिँ आजित भएर भन्ने एउटा टेलिफिल्म सुटिङ गर्न पर्ने बेला के अरे सुटिङ गर्न लाउनु भएको छ युधिर शमशेर थापाले। त्यसको चाहिँ त्यो बेलामा हाम्रो अहिले मुखा हान्नु जस्तो शिवरी पौडेलजी चाहिँ कलाकारमा त्यति आइसक्नु भएको थिएन। उहाँ चाहिँ त्यो टेलिचलचित्रको व्यवस्थापक हुनुहुँदो रहेछ। अनि उहाँहरूले कसले कसले के के चाहिँ यो राष्ट्रिय नाचघरमा मेरो अभिनय हेर्नु भएको छ, यो ज्यापुको अभिनय। त्यो ज्यापुको अभिनय गर्ने त्यो बेलामा चाहिँ एकदमै राम्रो गर्ने चाहिँ हाम्रो विष्णु तिवारी हुनुहुन्थ्यो, अहिले हाल उहाँ अमेरिका हुनुहुन्छ। र त्यसपछि म दुईजना बाहेक अरूले चाहिँ खासै त्यस्तो राम्रो नगर्ने, गर्नु त अरूले पनि नगरेका होइनन्। अनि त्यसले गर्दाखेरि चाहिँ उत्तम कि.सि.लाई ल्याउनु पर्यो भनेर खोज्नै अनि हाम्रो शिवरीजीले आएर राष्ट्रिय नाचघरमै आएर मलाई भेटेर ल यस्तो यस्तो छ, तपाईँले एउटा टेलिफिल्ममा खेल्नु पर्यो भनेपछि अब म टेलिभिजन भर्खर स्थापना भएको थियो त्यो, यो 42 सालको कुरा हो, ठ्याक्कै स्थापना भइरहेको बेलामा मलाई त पहिलोचोटि फेरि टेलिभिजनमा खेल्नलाई अफर आइहाल्यो हेर्नुहोस्। अनि त्यसपछि त म त दङ्ग भएर फुरुङ्ग भएर ल ल भइहाल्छ नि भनेर टक्क गएर अनि शिवरीजीले लगेर मलाई चाहिँ त्यो आजित भएर भन्ने नाटकमा लगेर के अरे टेलिफिल्ममा राखिदिनु भयो। त्यसपछि मैले त्यो टेलिफिल्म पनि हेर्नुहोस् फेरि दैव संजोग कस्तो पऱ्यो भने मैले जस्तो जोइटिङ्ग्रेमा जुन रोल गरेको थिएँ ज्यापुको अभिनय, त्यसमा पनि सेम त्यस्तै पऱ्यो।
हेर्नुहोस् है। अनि त्यही ज्यापुके अभिनयबाट सुरु भयो, त्यसरी गर्दै गरियो नाटक। अनि त्यसपछि टेलिफिल्महरू सुरु हुँदै हुँदै टेलिफिल्म झ्याउकिरी, थोरै भए पुगेसरी, चेतना होइन, यस्तो थुप्रै टेलिफिल्महरू खेल्दै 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 गएँ। अनि टेलिफिल्मको हिसाबमा चाहिँ मेरो विचारमा थुप्रै खेलेँ, 200वटा जति चाहिँ टेलिफिल्महरू नै खेलेँ जस्तो लाग्छ मलाई। सानो ठुलो गरेर कुनै 1-2 भागका, कुनै 4-5 भागका, कुनै लामा, कुनै 50 भागका होइन। त्यसले गर्दाखेरि तितो सत्यसम्म। अनि अहिले भनौँ न, अब अहिले टेलिभिजनमा आइरहेको यो गन्जागोल, अनि त्यसपछि यो के भन्छ मेरी बासै, अब यो के भन्छ भद्रगोल, यस्तो यस्तोमा पनि मैले फाटाफुट्टा फाटाफुट्टा खेलिरहेको छु। अनि मेरो चाहिँ अहिले जे होला होला भन्ने पनि चलिरहेको थियो, त्यो म आफैले निर्माण गरेँ हो। यसको निर्देशक चाहिँ हाम्रो दमन रुपाया थिए, त्यसरी चलिरहेको थियो। अनि त्यस्तै गर्दै गर्दै जाँदा त्यो टेलिचलचित्रको यात्रासम्म म मेरो अभिनय यात्रा यसरी गयो। अब तपाईँको अब म ठुलो पर्दाको पनि थुप्रै फिल्महरू खेलेको छु। फेरि ठुलो पर्दाहरूको उसमा चाहिँ मलाई खेल्ने अवसर जुटाइदिनु भएको चाहिँ हाम्रो निर्देशक, मैले गुरु नै मान्छु उहाँलाई, मोहन निरौला। हेर्नुहोस्, मोहन निरौलाजीले गर्नुभएको ठुलो पर्दाको चलचित्र आदर्श नारी भन्ने उहाँको, त्यसमा चाहिँ उहाँ सहायक निर्देशक हुनुहुन्थ्यो, मुख्य सहायक निर्देशक। अनि त्यसमा चाहिँ उहाँले आज त्यहाँ सुटिङ चाहिँ हेर्न आउनु भन्नुभएको थियो। त्यसपछि म गएर खालि म त्यहाँ चाहिँ एउटा क्राउड जस्तो भनौँ न, एउटा ठ्याक्क उभिने जस्तो टाइपकोमा म त त्यहाँबाट यस्तो इन्ट्री भयो हुँ। तर त्यसपछि फेरि उहाँले पुकार भन्ने एउटा चलचित्र बनाउनु भयो। त्यो पुकार भन्ने चलचित्रमा चाहिँ मेरो एकदम सशक्त भूमिका, पहिलो त्यो म अब राम्रो भूमिका पाएको चाहिँ मेरो पुकार हो। पुकार चलचित्रको सुटिङ पनि त्यो बेलामा हेर्नुहोस् म कस्तो थियो भने म ठ्याक्कै मेरो बुवा बितिरहेको अवस्था थियो। त्यो बेलामा मेरो बुवा र आमाको देहान्त भइरहेको टाइममा त म बर्खी बरी बाहिर आएको टाइममा अब फिल्मको अफर आयो होइन। अब सुटिङ फेरि उता झापा इलामतिर, अब के गर्ने के गर्ने मनमा दोधार भयो, जाउँ कि नजाउँ। अनि फेरि के सोचेँ भने अब यो फिल्म भनेको त एउटा आफूले देखेको कला होइन, आफूले जानेको कला दर्शकमाझसम्म पस्किनु पर्ने हो। त्यसलाई चाहिँ मैले त्यत्तिकै छोड्न त मिल्दैन भन्ने हिसाबले मैले लिएर अनि फेरि खेल्न गएँ। खेल्न गइसकेपछि त्यसबाट राम्रै मेरो भनौँ न जमघट चाहिँ राम्रै भयो। त्यसमा नायक हुनुहुन्थ्यो सरोज खनाल, अनि केशव भट्टराई, स्वर्गीय केशव भट्टराई। अनि त्यसपछि नायिका हुनुहुन्थ्यो बिना बस्नेत, मौसमी मल्ल, अनि त्यो अहिले अभिनय शिरोमणि निर शाहज्यू पनि हुनुहुन्थ्यो। अनि त्यसमा अनि हाम्रो श्रीकृष्ण श्रेष्ठ, अनि अरू थुप्रै सुभाष गजुरेल कलाकारहरू, थुप्रै कलाकारहरूसँग पनि त्यहाँ पुकार चलचित्रमा अभिनय गरियो। त्यो पुकार चलचित्र खेलिसकेपछि त अनि मेरो त फेरि मोहनी, ज्वाला हुँदै चमत्कार चलचित्र हुँदै हुँदै थुप्रै गयो। त्यसपछि मेरो यति गर्दा गर्दै जाँदा मेरो भेट चाहिँ चिरञ्जीवी बस्नेत दाईसँग भयो। चिरञ्जीवी बस्नेत दाई चाहिँ त्यो बेलादेखि नै एकदम चलचित्र निर्माण गरिरहने, उहाँ चाहिँ चप्रेमी निर्माता भनेर सबैले चिन्थे। उहाँ चाहिँ चप्रेमी हुँदाखेरि उहाँले चलचित्र सुरु बनाउनु भएको सुरुको चलचित्र चण्डाल चलचित्र, चक्रव्यूह, चाहन्छु म तिमीलाई नै, यसरी उहाँले बनाउँदै चबाट फिल्महरू बनाउँदै रह्यो। उहाँले 26-27वटा चलचित्रहरू बनाउनु भयो र 25, 26, 27वटै चलचित्रमा चाहिँ म कन्टिन्यू उहाँसँग मिलेर सहकार्य गरेँ। किनभने उहाँ निर्माता प्लस उहाँ एउटा साउन्डको पनि राम्रो इन्जिनियर, अनि त्यसपछि उहाँ प्रडक्सन हाउस पनि चलाउने र प्रडक्सन म्यानेजर पनि गर्ने। अनि उहाँसँग मैले काम गरिसकेपछि मलाई पनि के भयो भने प्रडक्सनको काम कसरी गर्ने र कस्तो गर्ने भन्ने कुरा नि जानकारी भएर म उहाँसँगै काम गर्दा गर्दा मैले पनि प्रडक्सनको काम पनि मैले सिकेँ र मैले पनि थुप्रै अन्य चलचित्रहरूमा पनि प्रडक्सन गर्न थालेँ। हेर्नुहोस्, त्यसरी मैले प्रडक्सन पनि गरेको छु र आफूले अभिनय पनि गर्दै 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 अहिले यहाँसम्म आइपुगेको छु होइन। अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ मैले फेरि पछि हाम्रो एकजना यो के प्यासी भाइ एकजनाले चाहिँ उहाँ एउटा चलचित्र निर्माण गर्नुभएको थियो नसिब आफ्नो। त्यो नसिब आफ्नो गर्दाखेरि चाहिँ मैले नसिब आफ्नोको निर्देशक हुनुहुन्थ्यो विकास राज आचार्य, र विकास राज आचार्य सरसँग चाहिँ मेरो नसिब भन्ने नसिब आफ्नो भन्ने चलचित्रमा चाहिँ उहाँसँग भेट भयो। उहाँ निर्देशक हुनुहुन्थ्यो र म त्यो कलाकारको रूपमा भेट भयो। त्यसपछि विकास राज आचार्यले थुप्रै चलचित्रहरू बनाउनु भयो होइन। नाइ नभन्नु लको अहिलेसम्म त नेपालको सबभन्दा लामो सिरियल सिक्वेल बनाउने निर्देशक विकास राज आचार्यजी नै हुनुहुन्छ। अनि त्यसपछि उहाँ म तिम्रो भइसके देखि अब थुप्रै उहाँले बनाउनु भएका अधिकांश सबै चलचित्रहरूमा म आजसम्म छुटेको पनि छैन र विकास राज आचार्यले मलाई असाध्यै माया पनि गर्नुहुन्छ र म उहाँकै प्रडक्सन हाउसमा अहिले म प्रडक्सनको काम मैले नै जिम्मा लिन्छु र उहाँले मलाई विश्वास गर्नुहुन्छ र मलाई काम दिइरहनु भएको छ र म उहाँसँगै सहकार्य गरेर अहिलेसम्म म यो कला क्षेत्रमा उभिरहेको छु। यहाँ धेरैले मलाई भन्छन् पनि यो चिरञ्जीवी बस्नेत र यो विकास राज आचार्यको मान्छे हो, यो अरूलाई चाहिँ त्यति ध्यान दिँदैन भनेर कहिलेकाहीँ मलाई आरोप पनि लगाउँछन्। तर त्यो होइन, म चाहिँ जसले मलाई माया गर्छ, विश्वास गर्छ र मलाई एउटा जिम्मेवारी सुम्पिनुहुन्छ र उहाँहरूको विश्वासलाई म नतोडिकन आफ्नो इमान्दारीका साथ राम्रोसँग काम गर्ने मेरो सोच भएकोले मैले कहिले पनि कसैलाई पनि मैले मन दुखाउन चाहिनँ र उहाँहरूले नै गर्दा पनि अहिले मेरो यो कलाकारिता यात्रामा चाहिँ धेरै माथि पुग्नमा मलाई सहयोग पुगेको छ। त्यसले गर्दा म अहिले पनि विकास राज आचार्य दाई, चिरञ्जीवी बस्नेत अनि मैले सम्झिनुपर्ने यो चलचित्र क्षेत्रहरूमा नामहरूमा अनि हाम्रो लय सङ्ग्रौला, रमेश बुढाथोकी, मोहन निरौला, उहाँहरू र उता पहिला मैले मनोहरी खड्का भनिहालेँ, प्रकाश विक्रम थापा, उहाँहरूलाई त म जहिले पनि सम्झिरहन्छु। अनि यस्तै यस्तै क्रममा चाहिँ सुटिङकै क्रममा गर्दै गर्दै जाँदा मैले प्रडक्सन हाउसमा काम गर्दा मैले प्रडक्सनको जिम्मा लिइसकेको एउटा फिल्म थियो। मैले हाम्रो मन मनै मन पराए, मन मनै मन पराएमा चाहिँ हाम्रो मैले सम्झिनुपर्ने अर्को नाम थपिन्छ, उहाँ राजेन्द्र उप्रेती। राजेन्द्र उप्रेती सरसँग पनि मैले सँगै काम गर्ने मौका पाएँ र राजेन्द्र उप्रेती सरले त्यो बेलामा के भन्नुभयो भने, ठिकै छ दाइ, तपाईँ धेरै वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको, तपाईँ त अब निर्माता पनि बन्नुपर्छ, कहाँ तपाईँ खालि यसरी प्रडक्सन मात्रै हेरेर हुन्छ भनेर मन मनै मन पराएदेखि नै उहाँले मलाई चाहिँ प्रड्युसर पनि बनाउनु भयो र त्यसमा हाम्रो पनि लगानी भयो। त्यसमा हाम्रो एकजना भट्टराई भाइ हुनुहुन्थ्यो र उहाँ भट्टराई भाइ र मेरो चाहिँ लगानीमा हामीले चाहिँ यो राजेन्द्र उप्रेतीको नेतृत्वमा एउटा चलचित्र बनायौँ, मन मनै मन पराए। त्यो चलचित्र पनि त्यति भयङ्कर सफल चाहिँ भएन। त्यसले गर्दाखेरि त्यहाँदेखि मेरो चलचित्रमा अर्को फड्को के भयो भने म निर्माताको रूपमा पनि आएँ। त्यसपछि मैले लोग्ने मान्छे, चिनारी हुँदै मेरो निर्माणमा पनि नाम आउँदै गयो। यसरी गइरहँदाखेरि मैले भनिहालेँ नि अघि लय सङ्ग्रौलाजीले पनि मलाई मेरो यो कलाकारिता क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ। मलाई चाहिँ यति अघि बढाउनको लागि म उहाँलाई पनि कहिले पनि बिर्सिन सक्दिनँ। अनि त्यसै गरेर मैले यो चलचित्र क्षेत्रमा लाग्दै लाग्दै जाँदाखेरि मैले थुप्रै पहिला पनि मैले थुप्रै नाटकहरूमा पनि पुरस्कार पाएको छु। जस्तो गाई जात्रा प्रोग्राम हुन्थ्यो प्रज्ञा भवनमा, त्यो प्रज्ञा भवनमा गाई जात्रा प्रोग्राममा हाँस्य व्यङ्ग्य कार्यक्रम हुँदाखेरि पनि मैले त्यो बेलामा राजालाई शुद्ध मैले एउटा मेरो सो देखाउन पाएको छु। वीरेन्द्र सरकार हुँदाखेरि उहाँलाई पनि मैले प्रोग्राम देखाउन पाएको छु र उहाँ एकाडेमीबाट पनि गाई जात्रा प्रोग्राममा नि पुरस्कृत भएको छु। त्यसरी पुरस्कृत हुने क्रममा चाहिँ मैले हाम्रो रेडियो नेपालको 49औँ जन्म उत्सवमा चाहिँ रेडियोमा चाहिँ नाटक कम्पिटिसन हुन्थ्यो। नाटक कम्पिटिसन हुँदाखेरि मैले पनि एउटा स्वर्गीय दौलत विक्रम विष्टको हाम्रो ओम विक्रम विष्ट गायकको बुवाको लेख्नुभएको एउटा समाचार भन्ने नाटकलाई चाहिँ मैले पनि आफै निर्देशन गरेर रेडियोमा मैले थुप्रै फेरि नाटकहरू पनि गरेको छु। नाटकहरू गर्न जाने क्रममा चाहिँ त्यो नाटक गर्ने जाँदा जाँदा रेडियो नेपालमा पनि नाटक कम्पिटिसन हुँदाखेरि मैले पनि कम्पिटिसनमा भाग लिएर मैले रेडियो नेपालको त्यो नाटक कम्पिटिसनमा दोस्रो पुरस्कार पनि पाएको छु निर्देशकमा। त्यसरी मैले थुप्रै पुरस्कारहरू पनि पाएको छु। जस्तो युनेस्को सांस्कृतिक पुरस्कार भन्ने पनि पाइसकेको छु।
अनि मैले अब हाम्रो आबु खैरेनी स्रष्टा समाजबाट चाहिँ इन्द्रासन हास्य व्यङ्ग्य पुरस्कार पनि पाइसकेको छु। यसै गरी कलाकार सङ्घले दिने थुप्रै सम्मान पुरस्कारहरू पनि पाइरहेको छु र थुप्रै चलचित्रहरूमा मैले यो प्राविधिक सङ्घले आयोजना गरेको, नेपाल मोसन पिक्चर एसोसिएसनले गरेको एवार्ड कार्यक्रमहरूमा पनि म थुप्रैचोटि नोमिनेसनमा परेर चाहिँ मैले पुरस्कृत हुन चाहिँ बाट वञ्चित छु। तर नोमिनेसनमा चाहिँ मैले गरेका चलचित्रहरू थुप्रै परेका छन्। त्यसरी मलाई के लाग्छ भने त्यो बेलामा पुरस्कार नपाउनुमा चाहिँ अलिकति यो एवार्डहरूमा चाहिँ अलिकति आफ्नो मान्छे पनि छान्ने गरेका हुँदो रहेछन्। अब तर आफू म त त्यति चाकडी चाप्लुसी नगर्ने मान्छेमा परेँ, त्यसले गर्दा त्यसबाट चाहिँ अलिकति वञ्चित भएको छु। र तर यसमा मलाई गुनासो के पनि छैन, त्यो आफ्नो भाग भोग अनुसार जे पनि सबै आइरहन्छ गइरहन्छ। त्यसले गर्दाखेरि मलाई ढुक्क छु, म यो चलचित्र कर्ममा लागिरहेको छु। सबभन्दा मुख्य कुरा यो क्षेत्रमा म आजसम्म टिकिरहनुको मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभने म इमान्दारीका साथ काम गर्छु र कसैसँग बेमानी गर्दिनँ र कसैलाई पनि झुटको खेती गर्दिनँ। त्यसले गर्दा म आजसम्म बाँचिरहेको छु र यो चलचित्र क्षेत्रमा लागिरहेको छु जस्तो लाग्छ। यसै सिलसिलामा यसै वर्षको यो हाम्रो संविधान दिवसको उपलक्ष्यमा चाहिँ नेपाल सरकारबाट सम्माननीय राष्ट्रपतिज्यूको हातबाट पनि विभूषित हुने नाममा मेरो पनि नाम घोषणा भएको छ। म पनि यो मैले गरेको योगदानको उच्च मूल्याङ्कन भएको मैले महसुस गरेको छु र जनसेवाश्री चतुर्थ श्रेणी पदकबाट म विभूषित हुने भएको छु। यसमा मलाई ज्यादै नै हर्ष लागेको छ र मैले यत्रो क्षेत्र भनिहालेँ, मैले बच्चैदेखि लागिरहेको क्षेत्र 34 सालदेखि नाटक खेल्न थालेको, त्यो गाउँमा नाटक खेल्न थालेको मान्छे, फेरि 38 सालबाट नाटक रङ्गमञ्चको काठमाडौँको रङ्गमञ्च यात्रा सुरु गरेको मान्छे, फेरि तपाईँको 42-43 सालदेखि टेलिभिजनमा लागेको मान्छे, अनि त्यसपछि टेलिभिजनकै सुरुमा ठुलो पर्दाको चलचित्रहरू खेल्दै यत्रो खेलिसकेपछि अहिले भने म फेरि त्यसपछि चलचित्र विकास बोर्डको बोर्ड मेम्बर पनि भइसकेँ। 2 वर्ष मैले त्यहाँ चलचित्र विकास बोर्डमा बसेर पनि एउटा चलचित्रको नीति निर्माण गर्ने ठाउँमा बसेर नेपाली चलचित्र क्षेत्रलाई नजिकबाट निहालेर र यसको समग्र विकास निर्माण के के कसरी के गर्न सकिन्छ भन्ने एउटा उच्च स्थानमा बसेर मैले काम पनि गरिसकेको हिसाबले अब अहिले चाहिँ म यो कलाकार क्षेत्रमा लागिरहेको छु। यसमा म एकदमै सन्तुष्ट छु। म के भन्न चाहन्छु भने यो क्षेत्रमा त्यति मान्छेहरूले चाहिँ राम्रो त्यति सोचेको मैले अझ पनि त्यो मान्छेहरू पाउँदिनँ। तर म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले के विचार गर्नुहोस् भने यो चलचित्र क्षेत्र नराम्रो क्षेत्र होइन, तर यसलाई कसै कसैले नराम्रो बनाइदिन सक्छन्। तर त्यो बनाइदिने मान्छेहरूलाई हामीले छानेर त्यसलाई सतर्क गराएर गर्नुपर्यो। र चलचित्र क्षेत्रमा लाग्ने म सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने राम्रो काम गरौँ, असल काम गरौँ, सत्कर्म गरौँ, फल आफै आउँछ। कसैले तपाईँलाई केही गरिदिएन भन्नेमा चिन्ता नगर्नुहोस्, किनभने आफ्नो समय काल परिस्थिति अनुसार हामीले जे जे भोग्नुपर्छ भोग्नै पर्छ। त्यो सृष्टि भगवानको सृष्टि हो, भगवानले दिएको हामीलाई कर्म हो र भगवानले हामीलाई जे जस्तो दिनुभएको छ र जे गर्नुभएको छ हामी त्यही अनुसार काम गर्दै जानु पर्यो। त्यो अनुसार इमान्दारीका साथ काम गऱ्यो भने सफल भइन्छ जस्तो लाग्छ। म यो क्षेत्रमा एकदम सफलै छु जस्तो लाग्छ मलाई। आगे चाहिँ अब दर्शकहरूले के भन्नुहुन्छ म त्यो जान्दिनँ। तर मैले चाहिँ चुइँ चुइँ पारेर भनेर त्यो हाम्रो लय सङ्ग्रौलाजीको टेली चलचित्र पहिले सुरुमा चाहिँ मैले दाग, आकाश अधिकारीको दाग भन्ने चलचित्रमा त्यो चुइँ चुइँ पारेर थेगो राखेको थिएँ। पछि त्यसैलाई मैले जीवन चक्रमा राखेँ र त्यसपछि प्रख्याति छ। अहिले पनि जहाँ जाँदा पनि ओहो चुइँ चुइँ दाई आउनुभयो, चुइँ चुइँ भाइ आउनुभयो, आहा चुइँ चुइँजी के छ भन्नुहुन्छ बाटोमा भेट्दा पनि। अनि त्यसले गर्दा खुसी लागेको छ। र म के भन्न चाहन्छु भने नेपाली कला क्षेत्रको लागि विकासको लागि हामीले जे जस्तो गरेका छौँ यतिले मात्र पुगेको छैन र सरकारी स्तरबाट पनि अझै हामीलाई प्रोत्साहनको जरुरी छ। र नेपाल सरकारले अहिले त धेरै राम्रो कामहरू गरेर नेपाल यो चलचित्र क्षेत्रको विकासको लागि धेरै पनि प्याकेजहरू ल्याइरहनु भएको छ। र अहिले हामी सबभन्दा मुख्य मारमा परेको छौँ, किनभने यो विश्वव्यापी कोरोनाको यो कोभिडले गर्दाखेरि चाहिँ हामी एकदमै अहिले मर्माहित भएका छौँ। हामी कलाकारहरू सबैजना एकदम अहिले एकदम विरक्तिएर सबैजना घरमै बसिरहनु भएको छ, कोही के। तर म के भन्न चाहन्छु भने यो समय धेरै रहँदैन, हामी आत्तिनुपर्ने अवस्था छैन। सबै साथीभाइहरूलाई म त्यही भन्न चाहन्छु। र तर यसो भन्दैमा हामी अहिले आत्तिएर मात्तिएर हिँडिहाल्नुपर्ने अवस्था छैन। चलचित्र क्षेत्र बिस्तारै फेरि एवं रूपले पहिलाकै क्षेत्रमा पहिलाकै स्थानमा आइपुग्छ। हाम्रो कर्महरू सुचारू हुन्छन्। अब अहिले हामी चलचित्र निर्माणको क्रममा अलिकति रोकिएर बस्नु परेको छ, तर हामी यो समय धेरै हामी नरहला भन्ने चाहन्छौँ र चाँडोभन्दा चाँडो यो कोरोनाले यो विश्वव्यापी विश्वबाट हटोस् र नेपाली चलचित्र क्षेत्रलाई पनि उजागर गर्ने फेरि हामीलाई अवसर पाओस् भन्ने चाहन्छु। र यो चलचित्र क्षेत्रमा लाग्ने नयाँ लाग्ने भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यो चलचित्र क्षेत्र नराम्रो क्षेत्र छैन र कसै कसैले यसलाई बदनाम गराउन खोजेका हुन्छन्, तर तिनीहरूको पछाडि लाग्ने होइन। त्यो कागले कान लग्यो भनेर कागको पछि पछि नदौडिकन आफ्नो कान समातेर आफ्नो इमान्दारीका साथ काम कर्तव्य गर्दै जाउँ। चलचित्र क्षेत्रले हामी सबैको एकदम भविष्य उज्जवल नै बनाउँछ, हामी जो यस क्षेत्रमा लाग्छौँ। त्यसले गर्दाखेरि जय कलाकार जय चलचित्र भन्दै तपाईँहरू समक्ष म आज यो मेरा सबै भनाइहरू, मेरा यही भोगाइहरू, मेरा जीवन कथा कसरी सुरु भयो यो कला क्षेत्र भन्ने कथा म यहीँ अन्त्य गर्न चाहन्छु। जय चलचित्र, जय कलाकार, जय होस्।